भयातको पलालाई 60ले गुन्ने, पलात्मक भवोग पनि भयो, भयात पनि भयो, हैन? भयातको पलालाई 60ले गुनिसकेपछि फेरि अघि चाहिँ पला बनाइयो, पलात्मक भयात भयो, त्यसलाई 60ले गुनिसकेपछि के हुने भयो? मध्य भयात हुने भयो। त्यो भयात त 55 56 घडीको हिसाबले, 60 65 घडीको हिसाबले आएको हुन सक्छ। त्यो 60 घडीको मानमा 60ले गुन्नु भनेको 60 घडीको भ्यालुमा आयो नि त्यो ग्रह स्पष्ट गर्नलाई चाहिँ त्यसलाई भनिन्छ मध्य भयात। भयातको घडी पलात्मक भयात बनाउने, बुझ्यो? पलात्मक भवोग बनाउने, त्यो पनि बुझ्यो। अब भयातलाई 60ले गुन्ने के हो त? हामीसँग त पलात्मकै छ, मध्य भयात हुन्छ। अब त्यसमा जुन जन्म गएको नक्षत्रको सङ्ख्यालाई 60ले गुन्ने, गत नक्षत्र सङ्ख्यालाई 60ले गुन्ने र मध्य भयातमा जोड्ने। भवोगले भाग दिने कुरा छुट्यो जस्तो छ, भवोगले भाग दिने कुरा है, त्यति छुट्यो। अनि अब गत नक्षत्रलाई
60ले
60ले गुणन गर्ने र जोड्ने
यो चाहिँ के भयो?
हिसाब बाँकी छ सबैमा तीन कुरा।
मध्य भयातलाई भाग गर्ने चाहिँ कहाँ आयो?
त्यहाँ जोड्ने कुरा आयो, जोडेको र जोडेर आएकोलाई सबैलाई त्यहाँ त तीन भागमा आउँछ नि, दुईले गुन्दिने, सबैलाई दुईले गुन्दिने, दुईले गुनेर फेरि जति आउँछ फल ती सबैलाई 9ले भाग गर्नु पर्यो।
जोडेर आयो।
अनि जति आउँछ त्यसलाई 30ले भाग गरिदिएर राशि अंश कला विकला बनाउनु, हैन?
कतिले गर्ने त्यो पहिला
यही तरिका गर्ने गरिएको थियो।
त्यो त अगाडिकोलाई मात्र
अब तरिका यो भन्दा अब अहिलेको बुढो दिमागमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चट्ट मिठो, हैन? भयात गुणन 60 भागन भव हो, गरेर हेरौँ न के रिजल्ट आउँछ। भागा भवोग
यो भनेको एउटा केलामा
भावा भवोग भयो, हैन?
भयात इन्टु 60 डिभाइड बाई भव
भवोग भयो,
यति भनेर के आउँछ फल?
मध्य भयात भयो नि त।
यो चाहिँ मध्य
भयातलाई 60, भयातलाई चाहिँ के 60ले गुनेपछि त मध्य भयात भइहाल्यो नि। क्यालकुलेटरमा अघि टुक्रा टुक्रा बनाएर पलात्मक बनायो, अहिले त क्यालकुलेटरमा हान्दाखेरि त जति भयात छ नि घडी पला गुणन 60 भनेपछि त तपाईँको सबै बनाइदिइहाल्यो
उसले गरिहाल्यो। 60 बाई भव गर्छ।
हो। अनि प्लस गत नक्षत्र गुणन 60,
भैया गुणा 60 भाग भोग प्लस गत नक्षत्र
गत नक्षत्र गुणन 60
पुरानो 60 सबैलाई कि
सबैलाई के होइन, पछि
पछिको सबै
के अरे गत नक्षत्रले चाहिँ 60ले गुन्ने भने 60ले गुन्ने, अनि त्यसभन्दा पछाडि जुन आयो त्यसलाई चाहिँ 2ले गुणन गर्ने, सबैलाई
यो होललाई
होललाई 9ले भाग गर्ने।
गुरु यो बेला फेरि लोड गराउनु।
नोट गराउनु अनि कन्फ्युजन नै कन्फ्युजन।
सूत्र बनाऊ।
त्यसलाई सुरुबाटै नोट गराउनु अघि हजुरले बुझ्ने।
एउटा कुरा हेर्नु है, तपाईँलाई छोटो छोटोबाट नजिकै पुर्याउँछु म। कुरो पहिलो तपाईँको हेर्नलाई यो पेजबाट बुझ्नुहोस्, यो पेजबाट, पेज नम्बरको 3 होला ती पढे कहाँ रहेछ भन्ने पत्ता म अलिअलि गर्दै छिर्छु। अब
एकैचोटि कहाँ हो?
कहाँ 3 नम्बर पेजमा हाम्रो नक्षत्र के थियो?
आठ।
आरद्रा नक्षत्र थियो।
3 नम्बर पेज।
आरद्रा नक्षत्र भनेको कु घ ङ छ आरद्रा, यही हो। नाम केबाट आएको थियो? घबाट आएको थियो। यसको राशि के हो? मिथुन राशिको अगाडि राशि सङ्ख्या कति? 2
दुई नै ल्याउनु पुरा भइसकेको त
हो। राशि त 2 हो नि त। अब कति अंश होला? ल अब यहाँ हेर्नुहोस् है, कु घ को कति अंश होला?
60 जना 60 भने 2.5 दिन,
एउटा राशि
2.5 दिन लाग्छ।
कति पाउको, कति पाउको राशि? 9 पाउको, हैन? एउटा राशिमा के अरे एउटा नक्षत्रमा 4 पाउ, एक पाउको भ्याल्यु कति? एक पाउको अंश कति हुन्छ? 3 20। गुड, अहिले आउनुभयो। पहिलेदेखि भने हुनाले मैले कतिको सम्झिया छ भन्ने खोज्दैछु। एक पाउको भ्यालु 3 20 हो। मिथुन राशि सुरु भयो भन्ने हामीले पत्ता लगायौँ। कहाँबाट सुरु भयो? कुन नक्षत्रबाट? मिथुन राशि कहाँबाट सुरु भयो? मृगशिराको दोस्रो पाउ वृष राशि 2
दुई छ त, दुई भने
हो।
दुईटा त कहाँ तेस्रो चरणलाई तेस्रो पाउको।
अब एक पाउ बराबर कति हुन्छ ग्रह?
320।
3 20 हुन्छ। 2 बराबर 46 भयो। अब कहाँ गयो? मृगशिरा सिद्धियो। अब आरद्रा, आरद्राको कु फेरि 3 20 भयो, कति भयो? 10 पूर्णा। वृष राशिको 10 पूर्णा भयो। भयो कि भएन? हाम्रो कहाँनेरि छ? घमा छ। घ भनेको 10 देखि कतिसम्म हुन्छ? 10 देखि 13 20 सम्म चन्द्रमाको घ हुने भयो। यो नक्षत्र भनेको के हो? चन्द्रमाको भाग। चन्द्रमाकोलाई 27, चन्द्रमाको टोटलमा 360लाई यसलाई चाहिँ के 27 भाग लगाएको एउटा नक्षत्र। त्यसो हुनाले एउटा नक्षत्रको भ्यालु 3 20 होइन 13 20। एउटा नक्षत्रको भ्यालु 13 20 हुन्छ भने त्यसलाई 4 भाग लगाउँदाखेरि 3 20। 3 20 भनेको एक पाउ भनेपछि त घ भनेको चन्द्रमाको दुई राशि 10, दुई राशि 10 अंश भन्दा धेरै, 13 अंश 20 कला भन्दा कम यो ठाउँमा रहेछ भनेर हिसाब नगरिकन पुग्यो। पुग्यो, पुगेन?
यति मात्रै जानेपछि पनि अब अंशै कुण्डली बनाउनु पर्यो। 10 पूर्णाङ्कसम्म एउटा भयो, 10 देखि त 13-20 भित्र त कहाँनिर आएको छ, टक्कै हुने भयो। अंशा कुण्डली शुद्ध यति जानेपछि पनि शुद्ध हुन्छ, हैन? सजिलो हिसाब नगरिकन जाने बाटो।
अहिले नोट गर्न
म भन्दैछु भन्दैछु भन्दैछु, एकैचोटि किन हाल्ने? अब भयातलाई भयात कति छ आएको?
23 01 30 23 01।
23 01 30 विकला छोडिदिनु, गुणे मध्य भयात भयो हो।
डिभाइड गरेपछि मात्रै भइहाल्छ नि, होइन र?
अनि के गरे त यो?
इन्टु भयो।
त्यो 30 चाहिँ राख्नु
ए भाग 30ले 60 को
भएदेखि त 60 अब्लिक भयो त।
गुणन 60 हो नि यो त। ठिक छ, मलाई अल्मो ल्याउनु भयो।
यहाँ लेखेको भएदेखि 60 अब्लिक भयो भने
इन्टु भनेको त गुणन हो नि।
हो कि भागा 60 गरेको भागा भव गरेको 60 भने होइन र?
होइन, डिभाइड बाई
बस्नुहोस् है एउटा एउटा।
माथि चाहिँ
कति बज्यो? यसलाई किन आधार मानेको?
हामीले
यो कति बज्यो?
भयात गुणन 60 भागा
अब मिल्यो भने
भागा भ भोग
बराबर मध्य भयो।
हो
यो भवको लागि चाहिँ कति
प्लस गत नक्षत्र इन्टु 60, त्यसमा त्यो 60 जोडियो, होललाई गुणन 2 का मुनि
डिभाइड 9
9
सूत्र यही हो।
हो।
हजुरले लेखा अनुसार
यति भयो। बिर्स्यो यो अहिले नगरौँ, तपाईँहरू फेरि माथि हुनुहुन्छ। ल यो गर्नु बनाउनुहोस् त। अब आयो कि आएन?
भयात चाहिँ कसरी टाइमै छैन।
2 गतेको हामीले सबै चिज यसैबाट बनाउने भनेको छ नि, अस्ति गरेको जे गरे पनि त्यही दिनको जान्छौँ क्या, त्यसो भए अरू गर्नै परेन।
एक दुई 15 है।
अब यसलाई सूत्रमा हाल्नु त, यति गर्नु न। अब जति आउँछ
2 11।
जति आउँछ त्यसलाई चाहिँ के गर्नुपर्छ, पछि 30ले राशियाति बनाउने न हो।
71 39 53।
के गर्नु खै?
71 39 73। यसलाई अनि 71लाई मात्रै 30ले गर्ने गुणा भाग घडी 11, 11 अंश दुई राशि 11 अंश।
लु अब तपाईँ आउनु त, यहाँ उठ्नु त। यो ठिक छ, अब लेखिदिनु त त्यसलाई।
विपला त छोडिदिएको त्यो राखे नि हुन्छ। डिग्रीमा यसैलाई 23 डिग्री 1.5 डिग्री गरे नै हुन्छ। त्यो 30 भने त 0.5 न हो।
61 24। गत नक्षत्र,
अब गत नक्षत्र के भयो?
हालको नक्षत्र आद्रा।
मृगशिरा कति हुन्छ?
5
मृगशिरा भनेको 5 भयो। फेरि इन्टु 2 गर्नुभयो भने फेरि अर्को ब्राकेट थपेर 60 लेख्दै नि भयो, सिम्प्लिफाई हुँदैन।
1 2 into 1 into 60 divided by 59 24। यो चाहिँ 22 22
अब तपाईँको यो नलेखेपछि यो ब्राकेट चाहिएन। 22 बराबर गर्नु त यहाँ
22 29 30। यो 30 पोइन्ट छुट्टा राखेको हुन्छ कि यसै
30 चाहिँ राख्दैन, पोइन्ट परेन।
प्लस 300 प्लस 300 इन्टु 2 गर्दाखेरि 64 640 644 59 1 पोइन्ट समथिङ। यसलाई डिभाइडेड बाई 9।
तपाईँले यसो गरिदिनु त। अब के गर्नु भनेदेखि एउटा ब्राकेट एकैचोटि हान्दाखेरि गुणन 2 भयो नि होइन? अनि यसका पनि भागा 9 गरिदियो भने एउटै सूत्र आयो नि त।
अब यसलाई डिभाइडेड बाई 9 गर्दाखेरि यो 71 39 53 9 पनि आउँछ।
ल, सबैले आफ्नो क्यालकुलेटरमा त्यसले हानेर हेर्ने है, अर्काले लेखे हेर्ने होइन। 71 39 53.9 भनिसकेपछि 0.9 भनेपछि त्यो त 54 लेख्दै नि हुन्छ होइन?
त्यो थोरै फरक पऱ्यो, केही फरक परेन। त्यो गइसकेपछि जस्तो अहिले मैले 23 बनाउने कुरा गरेँ, 23 बनाउँदा नि भयो, 22 बनाउँदा नि होइन, अहिले कुरो आइयो विपदालाई ल्याउँदा अनि हो न।
कुन 22लाई?
विपला त नराम्रो हुन्छ, विपलालाई राख्नु भने फेरि 0.5 नै आउँछ, त्यतिकै पोइन्ट नै हराउँछ। यो पोइन्ट 9लाई 54 गर्दै पनि भयो।
एकछिन त्यो 5 60 चाहिँ सर जुन गलत हो, त्यो चाहिँ गत नक्षत्र भने 5 5 भने ए नक्षत्र सङ्ख्या, ठिक नक्षत्र सङ्ख्या राख्ने हो रहेछ, होइन नक्षत्र नै हो। नक्षत्रले भोग गरेको होइन, नक्षत्र सङ्ख्या त्योभन्दा अझ राम्रो।
गत नक्षत्र सङ्ख्या
मैले त्यो नक्षत्रले भोग गरे हो।
71 39 भयो होइन? अब कहाँसम्म पुग्यो? खसन्नम भयातम भवोको धृतम तत् खतर कग्न यातो डुयुक्तम दिव्निग्नम नवाप्तम भयो।
21 22
अब शशी भाग
यो 14
अंशमा शशी भनेको 30ले भाग गर्नु पर्यो।
सर त्यो गाइडले गर्दाखेरि मात्रै एकैचोटि त्यो आयो क्यालकुलेटर नभए त्यो बिचको
यस्तो गर्दा 21 22
के पऱ्यो
तपाईँको क्यालकुलेटरको भाषामा एकैचोटि सिम्प्लिफाई मेथडमा यही हालिदियो भने
त्यो भयात
त्यो हाल्यो भने आइहाल्यो त्यो 71।
एकैचोटि रिजल्ट आयो। यो गरेर होइन, जति आउँछ नि, जति आउँछ यो आयो, यसैलाई 30ले, यो त राशि हो नि त, 30लाई यो त अंशमा आएको छ अहिले होइन?
भयात 30 त भयो।
त्यसलाई 30ले भाग दियो भनेदेखि कति हुन्छ?
2 2 60 2 2 11
यसले लेख्नु त।
2 11 39 54।
यो बुझ्नुभयो? यो बुझ्नुभयो?
त्यो त्यहाँनिर चाहिँ म बुझिरहेको थिइनँ। 71लाई के गरियो त्यहाँ? 71लाई
30ले भाग गरियो, यसका मध्ये 30ले भाग गरेको यो यहाँनिर 30, त्यो राशि बनाएको हो
राशि बनाइयो।
है। 30 दुना 60 भनेपछि शेष 11 रह्यो। 2 चाहिँ लब्धि के भयो?
यो
दुई राशि
2 चाहिँ राशि भयो, शेष 11 अंश भयो, अंश भयो।
कला भयो, कला भयो,
कला विकला त जस्ता तस्तै भइहाल्यो। ठिक छ।
5 मात्र, गत नक्षत्र 5 मात्र हो त।
सङ्ख्या
गत नक्षत्र मृगशिरा हो, घबाट नाम राखिया थियो होइन? मृग गत नक्षत्रको सङ्ख्या कति भयो?
हामीले
घ भनेको आराध कु घ ङ छ आराध्रमा जन्मियो।
2 बजेको
अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा। बितेको नक्षत्र भनेको त सङ्ख्या कति भयो? 5 भयो। ल अब तपाईँ भन्ने कि म भनौँ यसको? ल भन्नु, यो टुक्रा पारेर
223 क्यालकुलेटरमा 223 किन आउँछ?
के
यसलाई डिभाइड 30 गर्दा 223। 71ले मात्रै हो। 71लाई मात्रै, 71लाई मात्रै, अरूलाई चलाउनु परेन, त्यो भएर त्यहाँ
60ले ल्याउने हो? त्यो 2 23 आउँछ होइन? त पहिले 2 राशि भयो, अनि फेरि त्यसलाई चाहिँ गुणन 30 गरेपछि बाँकी अंश हुन्छ। गुणन 30 गर्नु त 2 हटाइदिनुहोस्, 2 हटाइदिनुहोस् त,
माइनस 2 गरेर इन्टु
2 माइनस 2 गर्नुहोस् न, अब गुणन 30 गर्नुहोस्,
2 हटाइदियो।
माइनस 2 गुणन 30 गर्नुहोस्, इन्टु 30 गर्नुहोस्, कति आयो?
11 39।
तपाईँ अघिको त राशिमा लेख्नुभयो नि त तपाईँले त, त्यो सबै राशि भयो त्यो त। अब 11लाई नि माइनस गरेर गुणन 60 गर्नुहोस्, घडी आउँछ, अघि राशि भएको। ठिक छ।
बुझ्यो यहाँ लास्टमा बुझ्यो, त्यसपछि ल्याउन
ल अब यो भयातलाई 60ले गुन्ने काम, भयात कति थियो? 23 1 थियो। 23 1लाई 60ले गुन्दा अब हेर्नुहोस् है,
1381।
टुक्रियाएर खै तपाईँको त्यो दिन त यो लेख्दो रहेछ, यो खुल्ला भयो भने गइहाल्छ।
30 31
अब 23 60 91 60 कति आयो? क्यालकुलेटरमा हान्नु त यो
1380 10 1 1381।
13
1381, यो ठिक छ? यहाँसम्मको सिद्धियो, कहाँसम्मको गर्नुभयो?
यति मात्र यतिसम्म।
यो गुणन गर्नुभयो, 1381 आयो होइन, 1381। अब यो के हो?
अब
भवोग। भवोग कति छ? भागा
61 60
61 24। होइन होइन होइन,
3 6 8 4
यसलाई हामीले भवोगले मात्रै भाग दियौँ। अब अघि यो काम गऱ्यौँ, अब यसलाई चाहिँ के गर्यौँ?
36 84।
बराबर कति आयो?
होइन यो मात्रै 3684 यो मात्र 61 इन्टु 60 प्लस 60 प्लस 24 गर्दाखेरि
होइन, त्यसलाई मात्रै इन्टु गर्नु।
यसको मात्रै 22 29 30 आयो।
61 24 इन्टु 60 त्यो गर्दाखेरि
61
61 24 इन्टु 60 किन गर्नु पर्यो?
61 इन्टु 60 प्लस 24
तपाईँको डिग्रीमा ए यसलाई पला बनाएको, अच्छा त्यसो भए त यसलाई पला बना, ल ल ल कति कति भयो? 61 गुणन 60 प्लस 4,
61 इन्टु 60 प्लस 36 36 84
अनि त्यसलाई 60 गरेर
ल
22 29 30 आउँछ।
36,
36 84।
दुइटै पलामा आयो हो।
पल्लामा आयो।
हो।
अब त्यसलाई चाहिँ 60
अब यसलाई चाहिँ यसलाई भयातलाई 60ले गुन्ने भनेको छ नि, अहिले गुनिया छैन नि, छैन? ल
अनि सूत्रमा लेखिदिनु
क्यालकुलेटर त एकैचोटि हानिदिइहाल्छ नि। तपाईँ यो 60ले गुनेर हो कि नगुनिकन हो? यो हो 60ले गुनिदिनुहोस् यसलाई,
नगुनिकन होइन, 60 एकचोटि यो 23लाई मात्र 60ले गुन्यो प्लस 1 गर्यो, यो गरेर यो आयो। अब यसलाई फेरि इन्टु 60 गर्यो, यो इन्टु 60
23लाई मात्रै 60 गरेर एक जोडे होइन अघि। अब यो 60को काम भएको रहन्छ अघि।
छैन।
60को त पराक्रमको 36 84 भयो।
यता त 60 अनि राखेकै छैन नि, इन्टु 60।
अब यसलाई 60ले गुन्नु त
82,860, 82,860,
82,860, यो भागा थियो होइन? यतिसम्म ठिक भयो। यो भनेको के भयो? यो पला, यो 60ले गुनेको भयात यो होइन, यो भभोग भयो, दुइटै पलामा छन्।
84,
अब भाग दिँदा कति आयो?
22 22 22 माइनस 22 इन्टु 60
डिग्रीमा हेर्नु न एकैचोटि।
29 29
ठिक, तपाईँले एकचोटि छ नि त्यो घटाउनु पर्दैन, डिग्रीमा हेर्नु भने डिग्री मिलिसकेको।
30 29 30
ल यो के आयो?
30 मध्य भयो।
मध्य भयात भयो होइन? अब तपाईँको यहाँसम्म सिद्धियो है, यहाँसम्म सिद्धियो होइन त, सिद्धियो।
यसबाट यसलाई मात्र
यहाँसम्मको हिसाब आयो। अब यो के भयो?
गत नक्षत्र इन्टु 60
गत नक्षत्र 5 भयो, 5 इन्टु 60 भनेपछि कति भयो? 60 पञ्चे
3 60 5 300 322
300 त यो जोडी यहाँ जोडिया छ नि होइन? यो गत नक्षत्रलाई 60ले गुनेको जोड्दा 30को 30, 29को 29, 322 भयो। यहाँसम्म ठिक छ, यहाँसम्म पुग्यौँ होइन? अब यसलाई 2ले गुन्दिने। तपाईँले यसलाई पनि हेर्नुहोस्, 2ले गुन्दाखेरि हातले गर्दाखेरि त 30 दुना 60को 0 आयो 1, 29 2 दुना 58, 1 59, फेरि यसमा लगेर जोडेर जानु पर्यो नि त, क्यालकुलेटरले एकैचोटि हुन्छ।
644 59 644 र 59
यो इन्टु 2,
सबैलाई
इन्टु 2 हो नि त, यही हो नि होइन? यो बराबर कति आएछ?
644 59
44 59 0, 644 59 0 आयो। 2ले गुन्ने काम पनि सिद्धियो। अब यसैलाई चाहिँ 9ले भाग गरिदिने। यसका मुनि 9 भाग भनेको त यस्तो चिन्ह हुन्छ, अथवा यो सबैलाई चाहिँ भागा 9 गर्दै पनि हुन्छ। यसो गरेर
70 39 53।
71 39 53
71
39
39
53।
53। अब यसलाई चाहिँ के गर्नु पर्यो? राशि बनाउनु पर्यो है। यो त कला विकला भइहाल्यो। अब यो 71 अंश त हुँदैन, 30 अंश भन्दा बढीको के हुन्छ? एक राशि हुन्छ।
त्यसो हुनाले 71लाई 30ले भाग दिँदाखेरि 30 दुना 60, बाँकी कति रह्यो? 60 घटाउँदा 11 रह्यो।
11।
त्यो 39 53 जस्ताको तस्तै, 39 53 जस्ताको तस्तै। अब अघिको गर्ने भाषा लेख्नुहुन्छ, जानुहोस्, भाषा लेख्नुहुन्छ भनेदेखि के गर्नुहोस्, भवभोगलाई 1 नम्बर लेख्नुहोस्। अब भयातलाई 60ले गुणन गर्ने मध्य भयात हुन्छ।
कलात्मक भयातलाई मध्य भयात।
मध्य भयात हुन्छ। तपाईँको पलात्मक त जे बना जाए, जे जात बनाए त्यही हुन्छ भयो नि, होइन? हातले गर्नेलाई मात्रै त्यो भनिया हो। मध्य जात त मध्य भयात भयो नि त आएको, एकैचोटि क्यालकुलेटरले हानिदिन सक्नुभयो नि,
पलात्मक बनाइ नि गर्नुहुन्छ।
नमिलिहाल्छ नि, किन नमिल्नु? तपाईँको दुइटै डिग्री मिनटमा क्यालकुलेटर एकैचोटि आइहाल्छ नि। तपाईँको डिग्री अब के भन्छ, 22 डिग्री, 29 डिग्री, 30 डिग्री हानेर एकैचोटि भइहाल्छ नि,
लिब्रामा त लिब्रा अनि कति टाढा हुन्छ।
किन हुँदैन? हिसाब एउटै आउँछ।
हिसाब गल्ती भयो।
10देखि 13 भित्र पर्नुपर्छ भनेर अघि नै हेरे हो किन?
मैले 12
अनि 11 अंश आएपछि न अन्त गयो कि गएन?
मिले मैले 12
अहिले त दुई राशि 10देखि 13 अंशभित्रमा छ भनेपछि 11 अंश आएपछि भित्रमा परै परेन।
गजब भयो। नेक्स्ट भयातलाई भयातलाई 60ले गुणन गर्ने मध्य भयात सङ्ख्यामा
यसलाई भवभोगले भाग गर्ने, पहिले नै भवभोगले भाग गरेर 60ले गुन्द्ए पनि हुन्छ है, रिजल्ट एउटै हो।
उसलाई भगवान्ले भाग गर्नुहुन्छ।
भवभोगले भाग गरिदिएर 60ले गुन्दियो भने पनि मध्य भयात हुन्छ, अगाडि गरे नि पछाडि गरे पनि एउटै कुरा हो, त्यो जसरी पनि लेख्न सकिन्छ है। मध्य भयात हुन्छ, भवभोगले भाग दिने र गत नक्षत्र सङ्ख्यालाई 60ले गुणन गरेर जोड्ने।
गत नक्षत्र सङ्ख्या।
सङ्ख्यामा भन्नु पर्यो नि त। तपाईँको गत नक्षत्र अश्विनी रहेछ भनेदेखि त्यो अङ्कमा अश्विनी ल्याएर जोड्न सक्नुहुन्छ र?
नक्षत्र सङ्ख्यालाई 60ले गुणन
र जोडिदिने। जोड्दाखेरि के गर्नु पर्यो? माथिबाट जोड्ने है, फेरि तलबाट जोड्ने होइन, सिरानको अङ्कमा ल्याएर जोडिदिने,
नक्षत्रको सङ्ख्यालाई 60ले
गुणन गरेर जोडिदिने, सिरानको अङ्कमा मात्रै, अंशमा ल्याएर जोड्ने,
अंशमा ल्याएर के
अंशमा
अंशमा जोड्नु पर्यो। जोडेर आएको अङ्कलाई 2ले गुणन गरी 9ले भाग दिने, 2ले गुणन गरी 9ले भाग दिने, आएको फल अंशादि हुन्छ। अंशादि भनेको अंशा कला विकला हुने भयो होइन, अंशादि हुन्छ। अंशा आएको फल 30 भन्दा कम भए राशि शून्य हुन्छ। 30 भन्दा आएको फललाई 30ले भाग गरिदिने, आएको फलको अंशलाई है, फेरि अंशलाई 30ले भाग गरिदिने, लब्धि राशि शेष अंश हुन्छ।
30 भन्दा कम भयो।
30 भन्दा कम भए 30ले भाग गर्नु परेन, जे आयो त्यही अंश हुन्छ, राशि शून्य हुन्छ।
अंश
किनभने 30 भन्दा बढी भयो भने राशि बनायो त हो, 30 भन्दा कम आयो भनेदेखि त राशि त छैन।
आएको फलको अंशलाई 30ले भाग दिने लब्धि राशि।
के भयो?
यो आएको फलको
30ले
30ले भाग दिने लब्धि राशि
गुरु यो 30 भए भाग दिने कि 30 भन्दा बढी भए भाग दिने?
शेष 30 भन्दा बढी भए, 30 भन्दा कम भए त 30ले भाग जाँदै जाएन नि, राशि जिरो भइहाल्यो नि। त्यसै
30 भन्दा बढी भयो भने 30ले भाग दिने।
30ले भाग दिने लब्धि राशि शेष चाहिँ अंश हुन्छ। ठिक छ?
आएको फललाई आएको फलको अंशलाई 30ले भाग गर्ने
30 भन्दा कम भयो के हुन्छ होला? 30 भन्दा कम होइन।
30ले लब्धि राशि
लब्धि राशि
शेष अंश हुन्छ, शेष अंश हुन्छ। कला विकलालाई त्यही राख्ने, केही गर्नु पर्दैन। अंशलाई मात्रै 30ले भाग दिएको।
राशि भयो।
खडी पलामा मैले बिर्सिया हुनाले सम्झिन खोजेको है।
23 19
23-1 आएको थियो भयात।
21
मैले यहाँ सूत्र आफैले बनाउन खोजेको के,
23 21 यता चाहिँ
23 1 होइन 23 1
अघि 23-1 भइदिएको छ।
सुन्दा जोडियो नि त्यहाँ।
भागा भव कति थियो?
61 24 61 24
61 24 इन्टु
13 13 20।
एकचोटि क्यालकुलेटरमा यो राख्नु त के रिजल्ट आउँदो रहेछ? क्यालकुलेटरमा यो हाल्नु त
71 आउनु पऱ्यो।
के आउँदो रहेछ? 23 डिग्री 1 डिग्री भागा 61 डिग्री 24 डिग्री। म आफै कन्फर्म छैन है।
0 22 30 भयो।
गुणन 13 डिग्री 20 डिग्री
71 39 53।
629 आयो।
71 39 53।
प्लस 5 गुणन 13 डिग्री 20 डिग्री
71 39 71 39 53।
बराबर
71 39 53
71
39
39
53।
53.49। अघि त्यो गर्दा के आएको थियो?
यसै आएको थियो, यही आएको थियो, क्यालकुलेटरमा यही आएको थियो, यसबाट घटाएको।
ठ्याक्कै हो कि लगभग हो?
ठ्याक्कै आयो।
गुरुको सूत्र यो माइनस भयो।
53 र 54 गर्दै नि फरक पर्छ। यो हामीले 13 20 चाहिँ कहाँबाट ल्यायो? 13 13 20 यो यसमा चाहिँ
डिग्री नै आयो।
बल्ल बल्ल
13 डिग्री, यो 13 डिग्री मैले बुझेन।
अघिको सूत्रलाई पनि भवोग भयात भागर भवोग
इन्टु 13 20
इन्टु
13 20 1
60
13 60
इन्टु 60 प्लस गछ नक्षत्र गुणन 60
इन्टु 2 डिभाइड
इन्टु 2 डिभाइडेड बाई 9। त्यही एउटै सिम्प्लिफाईमा त्यसलाई हाल्नुभयो भने पनि आउँछ। हातले गर्नुहुन्छ, सबै दुइटैलाई पला बनाउने, भयातको पलालाई 60ले गुणन गरिदिने। यो पहिले नै पलात्मक भयातलाई भवोगले भाग दिएर 60ले गुने पनि एउटै कुरा हो, अगाडि गरे पनि पछाडि गरे पनि है।
मैले त 13 डिग्रीको
एउटा नक्षत्रको भ्यालु कति अंशमा?
यो त्यसरी
अब यो सूत्र छ नि, अरू सूत्र सबैलाई पढाए नि हुन्छ
71मा डिभाइड कति हो? 71लाई 30 होइन त?
है।
30 होइन त?
सुन्नु न, अरू सूत्र सबैलाई पढाउनु, माथिको खसन्नम भयाप्तम भवोगो धृतम तत् भन्ने पढाउनु, तर यो सूत्रको विकास भनेको करिब करिब मैले सुरु गरे हो कि जस्तो लाग्छ।
71 डिभाइड।
पछि अहिले त व्यक्तिहरू यसरी नै आउँछ, तँलाई थाहा छ भनेर मलाई नै भन्न आउँछन् मान्छे, कहाँ कहाँ गयो फेरि फर्केर उही जान्ने भएर मलाई सिकाउन आउँछ,
सूत्रपात चाहिँ
गुरु
तर बरु आफैले बिर्सिन्छु।
अब अरू साथीहरूलाई के हो यस्तै गरी
अब यसरी गर्न सकिसकेपछि त उसले यस्तो गाह्रो छ चन्द्रपष्ट भनेपछि त तपाईँको अगाडि यस्तो नि सिकाइदिनु भयो भने तपाईँभन्दा त्यही बाटो भइहाल्छ नि, यस्तो भन्नु हुँदैन है।
गुरु मैले यस्तै हजुरको यो सूत्र त्यो सूर्य मङ्गल
13 डिग्री